व्याख्या गर्ने काम चाहिँ जसरी कानुनको दफा उपदफाले गर्छ, संविधानको धाराले गर्छ। त्यसैले यो तिनवटा शब्द यहाँ प्रस्तावनामा थप्दा बिग्रिन्छ भन्ने मलाई लाग्दैन।
कहाँ कसरी जोड दिनुभएको छ त? हामी त फेरि चाहिँ दलीय व्यवस्थामा छौँ नि त, यी सबै आएको कुरा पनि एकदम राख्नुपर्छ।
कि सेवाग्राही जो आउनुहुन्छ उनलाई नम्रतापूर्वक व्यवहार गर, संयमतापूर्वक उसको कुरा सुन, समाधान गर्न सकिने कुरा, सेवा दिने कुरालाई छिटो छरितो बनाऊ, मुस्कान सहितको सेवा व्यवहारको सन्दर्भ भन्छ।
विगतको भन्दा अझ व्यवस्थित र धेरै झमेलामा रहँदैन, धेरै पारदर्शी छ, धेरै अनुमान योग्य बनाउँदैछौँ, निजामती सेवा बनाउँदैछौँ।
एउटा चाहिँ गर्दा यसैमा गरिसकेपछि एउटा टुङ्ग्याउनको लागि कुनै विषयवस्तु टुङ्गिएन भने हामीले अब के गर्ने हो?
प्रविधियुक्त नभइकन आजको समयमा कुनै कुरालाई हामीले स्मार्ट बनाउन सक्दैनौँ।
अहिले भन्यौँ त हामीले चक्रिय प्रणालीको कुरा हामीले भित्र लेखेका छौँ। त्यो किन गर्यौँ भन्दा पारदर्शिता हो।
भन्दा छिटो ल्याउनु पर्ने छ र अब त्यो छिटो भन्दा भन्दै पनि 4 महिना त हाम्रो करिब करिब आयो, सदन चाहिँ हुँदैछ र हामी दफा 12को उसमा पुगेका छौँ। र समितिको पनि मैले मान्य सभापतिज्यूको ध्यान आकृष्ट के गराउन चाहन्छु भने हामीले एकदम फिक्स्ड चाहिँ गरेर अनि त्यसपछि यसलाई एकदम छिटो छिटो चाहिँ लैजानको लागि, छिटो पारित गर्नको लागि, समयलाई पनि एउटा एकीकृत गर्नको लागि म चाहिँ विनम्रताका साथ आग्रह गर्छु। मेरो पहिलो कुरा, जस्तो हामीले 1 बजीदेखि सुरु गर्ने हो भने सधैँ त्यही गरौँ। अब विशिष्ट भए पनि एक दिन हुन्छ, कहिले चाहिँ 12 बजे, कहिले 12:30 बजे, कहिले 11 बजे, यो चाहिँ एकदमै हाम्रो यस्तो यस्तो भइरहेको छ एउटा विषयवस्तु। यो प्राविधिक कुरोबाट पनि मैले यहाँ राख्नुपर्ने चाहिँ आवश्यकता देखेको छु, किनभने यो विधेयकलाई छिटो लैजानु पर्ने छ। त्यसपछि अर्को विषयवस्तु मैले एकदम उठाएको उठाएकै गरिरहेको विषयवस्तु के थियो भने हाम्रो सङ्घीय मामला तथा स्थानीय प्रशासन जो मन्त्रालय छ त्यसको टिमले नै यसको समग्र त्यहाँ के के समस्या परिरहेछन् हाम्रो निजामती सेवामा, ती समस्याहरू आएका त्यहीँ ठोक्किने मन्त्रालय चाहिँ वास्तवमा त्यही हो। त्यहाँका सबै चाहिँ हाम्रा चाहिँ अधिकृत चाहिँ मित्रहरू जो हुनुहुन्छ, सचिवदेखि लिएर उहाँहरूसँग चाहिँ अलिकति लामो चाहिँ इन्टरेक्सन पनि आवश्यक छ। यो अलिक महत्त्वपूर्ण पनि छ। मेरो अर्को विषयवस्तु यो पनि विषयवस्तु राख्न चाहेँ। अर्को अब यहाँ त संशोधन त धेरै छन्, हामी दफावारमा सुरु गरिहाल्यौँ। प्रस्तावना अब एउटा विषयवस्तु भयो, हामी त अब चाहिँ यसका दफा दफामा जाने होला। एउटा चाहिँ गर्दा यसैमा गरिसकेपछि एउटा टुङ्ग्याउनको लागि कुनै विषयवस्तु टुङ्गिएन भने हामीले अब के गर्ने हो, कसरी लैजाने हो भन्ने बारेमा पनि अब खुरुखुरु चाहिँ लैजाने अनि छलफल गरिरहने अनि दिनभरि छलफल गरेर पनि त्यसको निचोड निकाल्नको लागि पनि एउटा विधि के बनाउने हो। यसरी अरू सबै मिल्यो, यो एउटा कुरा चाहिँ अझै छलफल गर्नुपर्छ भनेपछि अरूलाई ठिकै छ, यो एउटालाई चाहिँ फेरि गरौँ है भनेर राख्ने हो के गर्ने, यो विधि चाहिँ एउटा तय गरौँ भन्ने मेरो चाहिँ सुरुमा नै मैले राख्नु खोजेको विषयवस्तु एउटा हो। अब अर्को चाहिँ मान्यज्यूहरूले चाहिँ विषयवस्तु राखिसकेपछि म अलिक कन्टेन्टमा आएँ। आइसकेपछि सचिवज्यूहरूले चाहिँ विषय राख्नुभयो प्रस्तावना भनेर भनेको प्रस्तावना त होल ऐनको मुख्य मुख्य यसको ओरिएन्टेसन कता हो भनेर राख्ने कुरा हो। प्रस्तावना हेरेपछि त्यो ऐन चाहिँ कसरी चाहिँ काम गर्छ भन्ने कुरा सबै आउँछ। यस कारण यो त संश्लेषित हुनुपर्छ, संक्षिप्त हुनुपर्छ भन्ने विषयवस्तु त एकदम जायज हो, मलाई पनि त्यो सही नै लाग्छ। तर फेरि त्यसो भइसकेपछि यसको मुख्य मुख्य विषयवस्तुको चाहिँ ओरिएन्टेसनमा कहाँ कहाँ जोड दिने भनेर चाहिँ यहाँ विभिन्न संशोधनहरू छन्, विभिन्न मान्यहरूले संशोधन राख्नु भएको छ। उहाँहरूको संशोधन पढ्दा हामीले उहाँहरूको व्याख्या पनि सुन्दा ती अलि महत्त्वपूर्ण पनि लागेको छ। यस कारणले केही विषयवस्तु चाहिँ थप्नु नै पर्ने हुन्छ। सरकारले ल्याएकोमा केही विषयवस्तु थप्दाखेरिमा हुन्छ, मलाई चाहिँ यस्तो किसिमको लागिरहन्छ हो। त्यसो मध्येमा म एउटा दुईवटा मात्रै कुरा राख्न चाहन्छु, किनभने यो फेरि यो त असाध्यै छलफल गरेर राख्नुपर्ने शब्दहरू हुन्। यहाँ त एकदम संश्लेषित यो चाहिँ राख्न मिल्ने कि नमिल्ने, हुने कि नहुने भन्ने बारेमा अलिक व्यापक रहेर, किनभने यो विधेयकलाई हामीले अझै चाहिँ परिमार्जित व्यवस्थित मात्रै नभइकन अझ चाहिँ लामो समयसम्म फेरि सरकारले अध्यादेश ल्याउन पनि नपरोस्, फेरि सरकारले चाहिँ संशोधन ल्याउनु पनि नपरोस्, अलि लामो समय जाओस् भन्ने चाहिँ लैजानको लागि केही विषयवस्तुहरूको बारेमा अलि चाहिँ थप्नै पर्छ कि जस्तो लाग्छ। जस्तै मलाई के लाग्छ भनेर भन्दा एउटा हाम्रो अलिक परिणाममुखी निजामती सेवा, परिणाम नै हामीलाई चाहिने त रिजल्ट हो नि। हाम्रो चाहिँ के हुने भयो भने खालि।
राम्रो हुने भन्ने कुरा, यी कुराहरू मोटामोटी टुङ्गिसकेपछि अनि कुन।
मैले यो के हो भने हामी एक विशिष्ट परिस्थितिमै आएको, मुलुक सङ्घीयतामा गएको, यसले समावेशिता खोजेको, धेरै कुराहरू यो संविधानले स्पष्ट गरेका विषयहरूलाई हामीले विगतको प्रस्तावना भन्दा यहाँ यो प्रस्तावनाले यो संविधानले खोजेको प्रशासन कस्तो हुन्छ भन्ने कुराको अनुहार हो, केही हो, फेस हो प्रस्तावना भने। यो फेसले उसको व्यक्तित्वलाई देखाउनुपर्छ। भित्री व्यवस्थाहरूले हामी यो जनप्रशासनलाई उच्च मनोबलयुक्त राख्छौँ है भन्ने प्रतिबद्धता दिनुपर्छ भन्छु म। मनोबल खस्किएको अवस्था छ। अब हामी यी सबै प्रबन्ध यसरी गर्छौँ कि कर्मचारीको मनोबल उच्च मनोबलयुक्त हुन्छ है भन्ने कुरा राख्नुपर्छ। मैले त्यसरी राखेको छु त्यो एउटा शब्द, त्यो शब्दावली, त्यसले अर्थभित्रको प्रबन्धले कर्मचारीको मनोबललाई उकास्छ र उच्च मनोबलयुक्त जनप्रशासन हुन्छ भन्ने कुरा राखौँ एउटा कुरा। प्रविधि मैत्री सबै साथीहरूले भनि सक्नु भएको छ, त्यसमा सहमति असहमति नहोला, तर केही कुरा नथपेर विगतको भन्दा अझ व्यवस्थित र धेरै झमेलामा रहँदैन, धेरै पारदर्शी छ, धेरै अनुमानयोग्य बनाउँदैछौँ, निजामती सेवा बनाउँदैछौँ भन्ने कुरालाई प्रस्तावनामा लेख्दा यसले यसको स्वरूपलाई अनुहारलाई अझ स्पष्ट गर्छ, भित्र के के छ भन्ने कुरा अझ आउँछ। समावेशिता राख्नुपर्छ भन्ने लाग्छ मलाई। समावेशी नागरिक सेवा हो खोजेको पहिलो कुरा हो नि यो त। अहिले फरक भनेकै यही हो विगतको भन्दा। त्यस कारणले यसलाई समावेशी पनि राखौँ भन्ने लाग्छ मलाई, उच्च मनोबल युक्त पनि राख्नुपर्छ होला भन्ने लाग्छ मलाई। यसले एस्योर गर्छ नागरिक यो निजामती सेवालाई उच्च मनोबलका प्रबन्धहरू भएको छन् भन्ने कुरा यसमा देखिनुपर्छ भन्ने लाग्छ मलाई। र प्रविधि मैत्री पनि ठिक छ। र अर्को कुरा स्वच्छताको कुरा पनि थियो र सुशासनमुखी विषय पनि राख्नुपर्छ कि भन्ने हो। मेरो आग्रहलाई कहाँसम्म स्वीकार्नुहुन्छ त्यति गर्दा हुन्छ। म धेरै यसपछि मेरो भन्नु केही हुने छैन। हस्, धन्यवाद।
अलिकति राम्रो होला, त्यो 100मा 100 कम्प्लिट भन्ने हुँदैन। त्यो एउटा चाहिँ किन फिलोसफिकल्ली नै होइन, दार्शनिक रूपमै पनि होइन, दार्शनिक रूपमै पनि त्यो मान्यता गलत हुन्छ। र प्रस्तावनामा तपाईँहरूले भनेको, तपाईँहरूको प्रशासनको लामो अनुभव छ, प्रशासन तपाईँहरूले भनेको एउटा कुरा के हो भने यसलाई बोझिलो र धेरै लामो पनि नबनाऊ भन्ने एङ्गलबाट कुरा ठिकै छ। तर तिनवटा कुरा चाहिँ मेरो बडुजीको मात्र होइन, हाम्रो हितराजीको मात्र होइन, प्रविधि मैत्रीमा अरू मान्य यो समितिमा नरहेका अरू मान्यहरूको संशोधनहरू पनि यहाँ हेर्नुहोस्, उहाँहरूले जोड दिएका कुरामा नि तिनवटा कुरा छन्। प्रविधि मैत्रीको कुरा पनि छ, पारदर्शी कुरा पनि छ, पारदर्शी हुनुपर्ने कुरा पनि छ र परिणाममुखी हुने कुरा पनि छ। यो किन आयो भन्दाखेरि होइन, किन आयो भन्दाखेरि यो आउनुको कारण के हो भन्दाखेरि जे कुरा हुँदैन नि मान्छेले त्यो खोज्छ। हाम्रो एडमिनिस्ट्रेसन परिणाममुखी भएन भन्ने फिलिङ, प्रशासन परिणाममुखी भएन भन्ने फिलिङ आम रूपमा सांसदसँग मात्र होइन जनतासँग पनि छ। त्यसैले त्यो भावनालाई यो शब्दमा परिलक्षित यहाँ गरिएको हो, मैले बुझेको त्यो हो। त्यसपछि पारदर्शिता चाहिँ के हो भन्दाखेरि लोकतान्त्रिक प्रणालीको राजनीति मात्र होइन, त्यसको एडमिनिस्ट्रेसन पनि पारदर्शी हुन जरुरी छ। मैले यो यो राइट पाउँछु भनेर एउटा व्यक्तिले भन्छ नि त, हिजो त भन्न सक्दैन थियो तानाशाही व्यवस्थामा अथवा राणाकालमा अथवा पञ्चायतकालमा, किन भन्दाखेरि हाम्रो त संविधानले उसलाई एस्योर गरिरहेको छ यो यो राइट तिमीलाई छ भनेपछि यो यो राइट मैले यो एडमिनिस्ट्रेसनबाट पाउँछु भन्ने कुरालाई उसलाई पारदर्शी रूपले बोध गराउन जरुरी छ र हाम्रो क्रियाकलापमा पनि त्यो पारदर्शिता देखिन जरुरी छ। र अर्को कुरा प्रविधि मैत्री त होल गभर्मेन्टको फङ्सनमा अहिले त्यो कुराको जोड दिइरहेको छ, सरकार आफै प्रविधि मैत्री भएर जानुपर्छ भनिरहेको छ भने यी तिनवटा शब्दहरू मलाई लाग्छ हाम्रो बडुजीको हितराजीको पनि आएको छ। यहाँ चाहिँ हाम्रो समितिमा रहेका भन्दा अरू साथीहरूको संशोधनमा नि यी कुराहरू छन्। त्यसो हुँदाखेरि यसलाई यति गर्दा पुग्छ कि जस्तो लाग्छ, अरू साथीहरूले कम्प्लिट बनाऊ, मेरो कुरा अपूर्ण छ भने। त्यसमा चाहिँ के छ भन्दा सक्षम सुदृढ सेवामूलक जनउत्तरदायी पछि जनउत्तरदायीलाईमा र झिक्दिउँ र त्यसलाई कमा गरौँ, व्यावसायिक पहिलाकै प्रस्तावनामा छँदैछ, तिनवटा शब्द थपौँ, पारदर्शी, परिणाममुखी र प्रविधि मैत्री बनाउँदै भन्दा यसले तपाईँहरूको प्रस्तावनालाई बोझिलो पनि लामो पनि अनावश्यक लामो पनि बनाउँदैन होइन। त्यसो हुँदाखेरि यति शब्द इन्क्लुड गर्नमा आपत्ति तपाईँहरूलाई नहुनुपर्ने हो जस्तो लाग्छ। धाराहरूले व्याख्या गरेको हुन्छ। त्यसैले प्रस्तावना भनेको जसरी संविधानको मोटो त्यसको सारभूत कुरा प्रस्तावनामा आउँछ, त्यसै गरी कुनै पनि कानुनको मेजर कुरा भनेको त्यसको प्रस्तावनामा आउँछ। ती दफा उपदफाहरूमा होइन भएका कुराहरूभन्दा फरक हुँदैन, तर त्यो प्रस्तावनाको मूल सेन्सलाई व्याख्या गर्ने काम चाहिँ जसरी कानुनको दफा उपदफाले गर्छ, संविधानको धाराले गर्छ। त्यसैले यो तिनवटा शब्द यहाँ प्रस्तावनामा थप्दा बिग्रिन्छ भन्ने मलाई लाग्दैन।
होइन सर, केही छैन त्यस्तो, मैले भनेको खालि यो त मैले यता लेखाएको छ मात्र मैले हजुरहरूलाई।
त्यहाँ यी कुराहरू जो थ्रस्ट हो, जतातिर हामी अबको प्रशासन, अबको हाम्रो सेवा, प्रशासन सेवा यस्तो हुन्छ है, यसरी गाइडलाइन गयो। हिजो संविधानले भनेको पनि, संविधानले पनि त्यो थ्रस्टलाई दिएकै छ, त्यो पनि प्रस्तावनामा छ। त्यस कारणले यसलाई यहाँ त्यस्ता शब्दहरू जुन कुरा मोर चाहिने हुन्छ र त्यसले चाहिने तल छ, हामी त राखिरहेको छौँ भन्दैछौँ, त्यहाँ पनि प्रविधि मैत्री छ अरे, त्यो पनि के के छ भनेर हामी आउँदैछौँ त्यसमा पनि। तर त्यो छ भने माथि गाइडलाइनमा किन नजाने, तिनले के चाहिने असर गर्छ र? मलाई लाग्दैन केही असर गर्छ। त्यस कारणले यी केही थ्रस्टहरूलाई चाहिने मेजर थ्रस्टहरूलाई इन्क्लुड गर्दा हुन्छ सभापति महोदय, त्यसको एकातिर ध्यान दिउँ। धन्यवाद।
मान्य हितराज पाण्डे।
मीडियाकै बारेमा चाहिँ अलि लैजाउँ भनेर भन्ने आयो। अलिअलि सचिवज्यूले यसको बारेमा कुरा गर्नुभयो। प्रस्तावनामा यहाँ कुरा आयो, यसलाई लामो बनाउनु हुँदैन, ठिक छ, तर यसको मेन ओरिएन्टेसनका मूल मूल कुराहरू त राख्नै पर्छ। यो त चाहिँ कहाँ विषयवस्तु हुन्छ र प्रस्तावना नै सबैले त अरू हेर्दैन। अहिले हामी पत्रिका पनि त अरू हेर्दैनौँ नि त, मुख्य चाहिँ ठुलो अक्षरमा के लेखेको छ त्यही हेर्छौँ, हेडिङै हेर्छौँ नि त। यस कारणले प्रस्तावना नै हेर्ने हो, प्रस्तावनामा यसको मूल ओरिएन्टेसन त आउनै पर्यो। यस कारणले केही शब्दहरू जुन छन् नि, त्यो केही शब्दहरू त्यहाँ राख्नै पर्ने हुन्छ। एउटा कुरा। अर्को कुरा हाम्रो होल चाहिँ मान्यहरूले के भनिरहनु भएको छ भन्ने कुरा पनि मैले अघि नै पनि भनेको थिएँ, कहाँ कसरी जोड दिनुभएको छ त। हामी त फेरि चाहिँ दलीय व्यवस्थामा छौँ नि त, यी सबै आएको कुरा पनि एकदम राख्नुपर्छ। मान्य रघुजी पन्तले पनि जो यहाँ विषयवस्तु राख्नुभयो नि, यो चाहिँ मान्य सदस्यहरूको भावनालाई, दलका हाम्रा भावनालाई पनि कुरा राख्नुपर्छ। यहाँ एकदम छुट्टीकै कुराको बारेमा मैले अघि नै भनेको त भनिगएँ। यसको अझ समावेशिता, समावेशी समानुपातिक प्रतिनिधित्व भनेर भनेको त अहिलेको त मूल विषयवस्तु हो नि त। अहिलेको संविधानको मूल विषयवस्तु भनेकै त्यही विषयवस्तु, त्यो नै त्यहाँ आएन भनेर भनेदेखि त विषयवस्तु त चाहिँ हुँदैन नि त। यस कारणले मैले अघि नै चाहिँ परिणामको कुराकानी गरेँ, अघि नै मैले प्रविधिको कुराकानी भने जस्तो यस्ता केही शब्दहरू राख्दा त्यति लामो पनि कहाँ हुन्छ र। यस कारण यो लैजाउनुपर्छ। बरु के कुरा हुनसक्छ भने अरू सबै ठाउँमा हेरिसकेपछि यसलाई अझै कम्प्याक्ट गर्नलाई यसलाई चाहिँ केही शब्दलाई बाँकी राखौँ न त भन्ने विषयवस्तु त हुनसक्छ त्यो चाहिँ। तर फेरि प्रस्तावना चाहिँ के हुन्छ भने यसलाई लामो बनाउनु हुँदैन, अरू चाहिँ दफाहरूमा छ, त्यस कारणले यसमा राख्नु हुँदैन भन्ने कुरा चाहिँ मान्न सकिँदैन। यो चाहिँ एकदम मूल मूल विषयवस्तुहरू संश्लेषित रूपमा ओरिएन्टेसन हुने गरेर राख्नुपर्ने हुन्छ। समावेशिता अहिलेको त मूल विषयवस्तु।
समयमा उच्चता प्रदर्शन गर्नलाई स्मार्ट भन्ने चलन छ। कुनै कुराको क्वालिटी राम्रो छ भने यो smart mobile, smart computer, smart this भन्ने गरेका छौँ भने कर्मचारीको लागि बनाइराखेको ऐन यो पनि स्मार्ट हुनुपर्छ, स्मार्ट नभई हुँदैन। त्यसैले अब मलाई के लाग्छ भने प्रविधियुक्त नभइकन आजको समयमा कुनै कुरालाई हामीले स्मार्ट बनाउन सक्दैनौँ। त्यसैले प्रविधि मैत्री जुन कुरा छ त्यो यहाँ छ छैन त्यो कुरा हेर्नभन्दा पनि त्यो आवश्यक छ र सुशासनको लागि पनि मलाई लाग्छ प्रविधि मैत्री हुन जरुरी छ। त्यसैले प्रविधि मैत्री हामी स्वीकार गरौँ भन्ने मेरो आग्रह। अब समावेशिता मलाई लाग्छ यो हाम्रो संविधानको आत्मा नै हो, त्यसलाई छोडेर हामी अगाडि बढ्नु हुँदैन। यी सबै विश्लेषणहरू राखेर समावेशिता छोड्यो भने यो जानी जानिकन यहाँ किन समावेशिता छोड्या होला भन्ने एउटा कहीँ न कहीँ शङ्का हुन्छ। त्यसैले मलाई लाग्छ समावेशिता त्यो हिसाबले पनि हुनुपर्छ। पारदर्शिताको कुरा त अब डेमोक्रेसीमा पारदर्शिता कुनै नौलो कुरो होइन, त्यसलाई उल्लेख गर्न ठिकै हो, नराम्रो होइन। अब हुन त अहिले सभापतिज्यू के भने जति धेरै थप्यो त्यति नै हामी सभा समितिमा बढी सतर्क थियौँ, सजग थियौँ भन्ने देखाउनलाई पनि धेरै थप्ने एउटा चाहिँ मानसिकता हुन्छ। तर मलाई लाग्छ प्रस्तावना धेरै भारी भरकम बनाउनुभन्दा त्यसलाई सर्ट प्रिफेस, फेस हेरेर जिउ कस्तो छ भनेर बुझ्ने टाइपको हुनुपर्छ भन्ने मेरो आग्रह हो। धन्यवाद।
केही ग्रहणयोग्य कुराहरू, राम्रा कुराहरू कहीँ नोट भएको छन्? कसरी नोट गरेका छ? सांसदहरूले सबैले गरे होला कि नहोला, तर सचिवालय, म त यसो भन्छु, प्रक्रियाकै कुरा हो क्या यो। प्रक्रियामा कहाँ हामी पुग्यौँ भनेर धेरै संशोधन कति भएको छ, 3000सम्म कति संशोधन थियो, त तिनीहरूले पनि यो प्रक्रियामा उहाँहरूले राखेका विषयहरू केही राम्रा कुराहरू कतै नोट गरेका छौँ कि छैनौँ? यदि गरेनौँ भने त्यसको औचित्य समाप्त भइहाल्छ।
त्यसकारण तिनलाई पनि सँगै लगेर हिँड्नुपर्छ, एउटा कुरा त्यो नोट गरेकै हुनुपर्छ। र दोस्रो कुरा, अन्यथा हामी यो फ्रेस स्टार्ट गरेका त होइन नि अहिले। त्यसकारण यहाँ हामी त समाप्त गर्न गइरहेछौँ। साँच्चै भने यो समिति त अहिले यसकारण बसिया हो नि। र त्यो संशोधनकर्ता मध्ये म पनि भइरह हुनाले र आज मैले पहिलोचोटि आफ्नो विचार राख्दाखेरि राखेँ यो विषय। तर यो विषय अहिले मात्रै होइन, योभन्दा पहिले पनि साथीहरूले राख्यो होला, यहाँ आछ। यसलाई समेट्नुपर्ने आवश्यकता हुन्छ। यो विगतको भन्दा भिन्न नै हो। हामी नयाँ परिवेशमा बनाउन गइरहेछौँ, which is different from that of the past. यो यस कारण भिन्न के छ भन्दा यसले समावेशता खोजेकै हो। यहाँ हामीले पारदर्शितालाई अपेक्षा गरेका छौँ। अर्जेन्टली पारदर्शी छैन कि भन्ने कुरा, पारदर्शिता अहिले भन्यौँ त हामीले चक्रिय प्रणालीको कुरा हामीले भित्र लेखेका छौँ। त्यो किन गर्यौँ भन्दा पारदर्शिता हो। प्रमोसनमा हामीले हिजोसम्म कस्तो घुसघुसमा निजामतीको मनोबल गिरेको छ, उनीहरूलाई अनुमान योग्य र पारदर्शी गर्ने प्रबन्ध हामीले गरेका छौँ है भन्ने कुरालाई फेसमा कहीँ बोल्नुपर्छ। त्यो भनेको उच्च मनोबलयुक्त भने त्यसकारण हो। र त्यस्तै यसलाई हामीले कुनै थप्नु हुँदैन भन्ने मनोविज्ञानले नबसौँ, मेरो आग्रह सरकार पक्षलाई। र थप्दा अहिलेको विशेष परिवर्तन हामीले यसमा के खोजेका छौँ यो संविधान मार्फत भन्ने विषयलाई कहीँ न कहीँ फर्मुला हो यो, त्यसमा राखिदिँदाखेरि स्पष्ट आउँछ त्यसले यसलाई। त्यसकारण यो समावेशिताको कुरा हो, पारदर्शिताको कुरा हो, प्रविधि मैत्री बनाउने कुरा हो र उत्तरदायी भने जनउत्तरदायी गरिदिने हो भने जनताको सुप्रिमेसी सुनिश्चित गरेका छ नि यो संविधानले भन्ने कुराहरू यता आउँछन्, एउटा फर्मुलाको रूपमा आउने कुरा हो। भित्र भएका कुरालाई फेसमा कहीँ सुनिश्चितता खोजे हो बस। हस्, धन्यवाद।
धन्यवाद। मान्य विश्व आजको छलफल पछाडि चाहिँ एउटा सानो उपसमिति बनाएर त्यसले सिरियस वर्क गरेर फेरि यहाँ आइपुग्दै गर्दाखेरि हामी अलिक छिटो छरितोमा जान सक्छौँ कि, किनभने विधेयकहरू आउने अनि अलि अगाडि त हामी 76 सालमा प्रस्तावित विधेयकमा पनि छलफल गर्दै थियौँ, अहिले त्यो कम्तीमा 80कै छ, त्यसको छेउमा त हामी छिटै नै छौँ भन्न पाइन्छ। तर नागरिक पङ्क्तिमा के छ भने चाहिँ संविधान निर्माणपछि नै बन्नुपर्ने थुप्रै कानुनहरू अहिले पनि प्रतीक्षारत छन्, पाइपलाइनमा छन्, यो ढिलो भइरहेको छ, थुप्रै कामहरू छन्, यो नै वर्क सकिएन भन्ने सन्दर्भमा नागरिक पङ्क्तिमा प्रश्न पनि छ, गुनासो पनि छ। त्यसलाई दृष्टिगत गर्दै यसलाई छिटो छरितो बनाउने कुराको सन्दर्भमा उपसमितिहरू मार्फत थप एक्सर्साइज गरौँ। त्यो भइदियो भने हामी बैठक सुरु हुने बेलामा अब दुईजना आएपछि कोरम पुग्छ भन्ने खालको अवस्थाबाट मुक्त हुन्छौँ। र म यसमा त्यसैले मेरो चाहिँ अध्यक्षज्यूलाई, सभापतिज्यूलाई आग्रह छ कि हाम्रो यहाँको उपस्थिति पनि सङ्ख्यात्मक भन्ने भन्दा पनि यसलाई गुणात्मक बनाउनका लागि चाहिँ उपसमितिहरू मार्फत एक्सर्साइज हुने अनि हामी कम बैठकहरूबाटै पनि त्यसलाई निष्कर्षमा पुग्न सक्छौँ। नभए 7मा 7 दिन बैठक गरौँला, सङ्ख्यात्मक उपस्थितिको हिसाब किताब गरौँला, तर परिणाम कम निक्लेला। तर हामीले चाहिँ उपसमितिहरू मार्फत राम्रो एक्सर्साइज गऱ्यौँ र हप्तामा एउटा मात्रै बैठक गऱ्यौँ भने पनि हाम्रा उपस्थितिहरू पनि पर्याप्त हुन्छन्, छलफलहरू पनि आकर्षक हुन्छन्, देश दुनियाँले परिणाम पनि चाँडो प्राप्त गर्छ। यसतर्फ म विशेष रूपमा ध्यान आकर्षण सभापति गराउन चाहन्छु। अब आजको विषयमा मात्रै जाँदै गर्दा चाहिँ यो प्रस्तावनाको जति जो साथीहरूले तयारी गर्नुभएको छ प्रशंसा गर्छु, मेहनतपूर्वक सारमा नै छ। साथीहरूले भनेको प्रविधि मैत्री, पारदर्शिता आदि केही विषयहरू छुटेका जो छन् त्यसलाई हामी समाविष्ट गरौँ, अगाडि बढौँ। यसमा मलाई आफैलाई यसमा चाहिँ मैले अरू संशोधन पनि हेरेँ साथीहरूको, एउटामा चाहिँ मलाई अलिकति ध्यान आकर्षण भएको छ सभापतिज्यू, यो सुशासनमुखी भन्ने शब्दप्रति। सुशासनमुखी, जनमुखी भन्दै गर्दा जनतातिर फर्किने भन्ने हुन्छ होइन, तल केही परिभाषाहरूमा होलान् नै, तर कस्तो हुन्छ भन्दाखेरि हाम्रो एउटा अलि अगाडिको प्रचलित एउटा लोकप्रिय नै अभिव्यक्ति छ, त्यो अभिव्यक्तिले के भन्छ भन्दाखेरि भने मुस्कान सहितको सेवा भन्छ। त्यसको अर्थ के हो? अभिप्राय बडा सुन्दर छ कि सेवाग्राही जो आउनुहुन्छ उनलाई नम्रतापूर्वक व्यवहार गर, संयमतापूर्वक उसको कुरा सुन, समाधान गर्न सकिने कुरा, सेवा दिने कुरालाई छिटो छरितो बनाऊ, मुस्कान सहितको सेवा व्यवहारको सन्दर्भ भन्छ। तर मुस्कान सहितको सेवा बडा व्यवहार राम्रो छ, विनम्र छ, मिठोसँग बोल्नु भएको छ, तर हुँदैन हुँदैन आज त हुँदैन भन्दैपछि मुस्कान दिएर मात्रै त्यो प्राप्ति त केही पनि भएन। झन् मुस्कान सहितको सेवाले नपुग्ने भयो। नागरिकलाई मुस्कान दिने सेवा चाहियो, मुस्कान सहितको सेवा होइन, मुस्कान दिने सेवा। मिठो मुस्कुराएर दिनु भएन सिडिओ साहबले सेवा, तर त्यो आएको सेवाग्राहीले मालपोत कार्यालयबाट, सिडिओ कार्यालयबाट, प्रहरीको अफिसबाट उसको कार्य भएर ऊ आफ्नो डकुमेन्टको आधारमा आजको आजै काम भएर फर्केर गयो भने मुस्कान लिँदै जाँदाखेरि उसले राज्यलाई धन्यवाद दिँदै जान्छ। र राज्यले धन्यवाद पाउनका लागि चाहिँ मुस्कान दिने सेवा चाहियो, मुस्कान सहितको सेवा होइन। त्यसैले सुशासनमुखी होइन, हाम्रो राज्य प्रशासन सुशासनको वाहक भन्नुपर्छ। सुशासनको मुखी भनेको सुशासनको दिशातर्फ उन्मुख हुने कुरा हो, त्यो दिशातर्फ त गइराखिया छ नि। तर यो त के हो भने सुशासनको वाहक को हो त? त्यसो भए सुशासनको वाहक चाहिँ आफ्नो व्यवहारले, आफ्नो कर्मले, पारदर्शिताले, आफ्नो डेलिभरीको क्षमताले, सबै कुराले चाहिँ हाम्रो राज्य प्रशासन जो स्थायी सरकार हो, निजामती प्रशासन, त्यसले सुशासनको वाहक बन्नुपर्छ। त्यसकारण सुशासनमुखी संयन्त्र होइन, सुशासनको वाहक सङ्गठनको रूपमा चाहिँ यसलाई राखिनुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
हजुर, होइन, यो चाहिँ मुस्कान दिने सेवा नै उपयुक्त हो भन्ने कुरामा दुई मतै छैन। यो सुशासनमुखी भन्ने शब्दलाई सुशासनयुक्त भन्यो भने ठिकै हुन्छ। सुशासनको वाहक भने पनि वाहक भनेको अर्काले बोकाइदिएको भारी बोक्ने पनि हुन्छ। त्यसो भएर यसलाई सुशासनयुक्त भन्यो भने ठिकै हुन्छ। सुशासनमुखी चाहिँ नमिलेकै हो। हाम्रो मान्यजीले जे सङ्केत गर्नुभयो त्यो एकदम सही छ। यो आफैमा यहाँ आएका कुराहरू धेरै राम्रा छन्। राम्रालाई अति राम्रो बनाउनलाई मान्यजीहरूले प्रस्ताव गर्नुभएको छ। उसले सानोमा मैले एउटा कविता पढेको थिएँ, अति सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरियो भने यो अझ सुन्दर बनाउने कुरा न हो मान्यजीहरूले ल्याउनु भएको। यसमा सचिवजीहरूको हामीलाई इनपुट केमा चाहिन्छ भने हामीले थप्न खोजेका शब्दहरूले नोक्सानी गर्ने अवस्था हुन्छ भने, त्यसले हानि गर्ने वा नराम्रो पार्ने केही पक्ष छ भने त्यो चाहिँ यहाँहरूबाट आयो भने हामी त्यसलाई ग्रहण गरिहाल्छौँ, होइन, बुझ्छौँ। होइन थप्दा राम्रै हुन्छ भन्ने यहाँहरूको पनि इनपुट आयो भने, सरकारतर्फबाट मन्त्रीजीहरूको पनि त्यो इनपुट आयो भने मेरो विचारमा त्यसलाई एग्री गरेर जानलाई कुनै समस्या हुन्छ जस्तो लाग्दैन। मान्यजीहरूले ल्याउनु भएका कुराहरू यो चाहिँ के भन्छ उत्तरदायीमा जन भन्ने शब्द थप्नुपर्छ भन्ने कति राम्रो चाहिँ के भने ध्यान गएको छ त्यहाँ। त्यस्तै गरेर अब पारदर्शिताको कुरा छ, त्यस्तै गरेर प्रविधि उन्मुख बनाउने भन्ने कुरा छ। यो चिजहरू थप्दा नोक्सानी नै हुने अवस्था हुँदैन भने दुई तिन चारवटा शब्द थपेर धेरै लामो क्लम्जी पनि हुँदैन भन्ने लाग्छ, थपेर जाँदा हुन्छ। तर अब यसमा समग्र प्रक्रियाको हिसाबले हेर्दाखेरि कानुन सचिवजीले भनेको कुरा मेरो चाहिँ ध्यान आकर्षण भएको छ है। अलि हामी चाहिँ यो दफा दफामा दफाहरू छलफल गरेर यता फर्किँदा हुन्थ्यो। अलिकति अब यी थप्नुपर्ने कुराहरू थप्ने भन्नेमा हामी झ्याम्मै प्रवेश गरिसकेपछि त्यसलाई टुङ्ग्याएर अनि दफा दफामा जाँदा बेस होला भन्ने लाग्छ। अब उपसमिति चाहिँ अब यो सभापतिज्यूको चाहिँ विचारको विषयवस्तु भयो। अब अगाडिको कुराहरूमा त हामीले त्यसरी पनि गऱ्यौँ, अब यसमा कति कसरी गर्ने अब सभापतिज्यूले टुङ्गो गर्दा हुन्छ।